कुनै पेसा बिजनेस गर्छौँ, हरेक कुरामा ध्यान दिनुपर्छ, अलिकति लगानी चाहिन्छ। यो चाहिँ पुरै भुस र दाना मैले लिएर आएको छु, यसरी यसरी भुस छ, यो मेरो फर्मको लागि लगिरहेको छु। अब यो फर्म व्यवसाय गर्नु चाहिँ हरेक कुरा गर्नुपर्छ। यहाँ दाना पनि छ अनि भुस पनि छ। मसँग चाहिँ उहाँ चाहिँ मिस हुनुहुन्छ, म्याडम गोमारा हुनुहुन्छ। हेलो गाइज भन्ने कुरा आएको छ। अस्तिको पानीले यस्तो धानको बिजोग बनाएको छ, हेर्नुहोस् है, सखा बनाएको छ। अहिले म सरर बाटोमा सामान लिएर आएको अवस्था हो। गर्दाखेरि केही हुन्छ। कृषिलाई नेपालमा प्रोत्साहन त छैन, तर पनि अब अहिले हरेक नेपाली गर्नु खोजिरहेको छ। अहिले हाम्रो म्याडमले गाडी कुदाउँदा हुन्छ, हाम्रो म्याडम मिस गोमाले। 50 केजीको छ है, 50 केजीको दाना हो है। यहाँ पहिला थुपार्ने हो, त्यसपछि ड्रम छ, ड्रममा छ भित्र हाल्ने हो। अब एक दुई बोरा छैन होइन, धेरै बोरा भएकोले गर्दाखेरि अब म्याडम भन्नु चाहिँ दुईजना गर्नुपर्छ। उहाँले अलिकति यसमा छ, म आफै यसो छ है। दसैँ अहिले भाइहरूसँग भेटघाट,
ल सपोर्ट गरिदिनु होला अङ्कलको युट्युब च्यानललाई। दुईचोटि आएको छ, म अघि पनि आएको।
भाइहरूसँग भेटघाट भयो है।
के अरे नाम के भन्नुभयो?
रमाइलो भइरहेछ होला।
सुभाष भक्त अफिसियलमा सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला।
Hello guys, welcome back to my channel. अहिले तपाईँहरूलाई एउटा नयाँ भिडियो चाहिँ सम्प्रेषण गर्न खोजिरहेको छु। तपाईँ देख्नुहुन्छ अहिले म बाटोमा छु। तपाईँलाई थाहा छ मेरो सानो सानो फर्म छ, सुँगुर फर्म व्यवसाय हो म। यसरी गर्नुपर्छ। हेर्नुहोस् है, अब जब हामी कुनै पेसा बिजनेस गर्छौँ हरेक कुरामा ध्यान दिनुपर्छ, अलिकति लगानी चाहिन्छ। यो चाहिँ पुरै भुस र दाना मैले लिएर आएको छु। यसरी दाना छ, भुस छ होइन, यस्तो अवस्था छ। अहिले मैले पोखरीको लागि मैले पिना पनि लिनुपर्ने छ माछाको लागि। गाइस मैले बाटोमा छु, सरर हिँडिरहेको छु, आफ्नै सिटी छ, तर म चाहिँ अहिले आफ्नै आफ्नै त्यसमा केही कर्म गर्न खोजिरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ म गर्छु। अहिले म सामान लिएर आएको छु त्यो सुँगुर बङ्गुर लागि। आज एउटा सानो सानो सुँगुरलाई च्याट पनि बनाइयो, जसले गर्दाखेरि राम्रै त्यो गाउँठाउँमा बिक्यो। यो चाहिँ भुस छ है, मेरो एक सय भुस छ, यो मेरो फर्मको लागि लगिरहेको छु। अब यो फर्म व्यवसाय गर्नु चाहिँ हरेक कुरा गर्नुपर्छ। बिहान बिहान उठेर सुँगुरको खोर सफा गर्ने, चारो दिने, यी सब कुरा हामीले गर्नुपर्छ है। हामीले विदेशमा जे पनि गर्छौँ र विदेशमा चाहिँ हामीले जस्तो सुकै काम पनि गर्छौँ, तर अब हामी नेपालमा नि कुनै पनि काम गर्न लजाउनुहुन्न भन्ने सन्देश म दिन चाहन्छु हरेक युवाहरूलाई। सामान्यले पिना जोख्दै हुनुहुन्छ, म चाहिँ 2.5 केजी पिना लान्छु। विशेष गरी चाहिँ मैले चाहिँ यो माछा पालेको छु, त्यो माछालाई चाहिँ पिना र दिने गरेको छु। तपाईँले देख्नुपर्छ मेरो भिडियोहरूमा। यसरी पिना जोखिन्छ, 2.5 केजी मात्रै हालिदिउँ। र माछाको लागि चाहिँ पिना एकदमै राम्रो, दर्शक पनि अब यो एकदमै खाने पनि हुन्छ, राम्रो पनि हुन्छ, त्यही भएर म माछालाई पिना नै खुवाउने गरेको छु। ठ्याक्क 2.5 केजी एक टिपरै आज चाहिँ मैले भुस भेटाएँ। पानी परेर एकदम मुस्किल भयो, यसपालि चाहिँ मैले भुस भेटाएँ। यसरी चाहिँ यहाँ दाना पनि छ अनि भुस पनि छ। मसँग चाहिँ पिठो ब्रान्डर मिसाएर दिन्छु। यसरी चाहिँ बङ्गुरको दाना पिठोहरू लगाइरहेको छु यस्तै है त। अस्तिको पानीले यस्तो धानको बिजोग बनाएको छ, हेर्नुहोस् है, सखा बनाएको छ। अहिले म सरर बाटोमा सामान लिएर आएको अवस्था हो, पुरै बिजोग छ। अहिले नेपालमा चाहिँ प्रकृतिले पनि मानिस र किसानहरूलाई बेला बेला धोका दिइरहेछ। हेर्नुहोस् है, यतातिर नर्मली ठिकै छ र पनि कता कता ढलेकै अवस्था हो होइन। अहिले अब यसरी चाहिँ धान पुरै ढलेको छ। 250 केजीको भारी छ यसमा। बडो रमाइलो छ गाइस। कृषिलाई नेपालमा प्रोत्साहन त छैन, तर पनि अब अहिले हरेक नेपाली गर्नु खोजिरहेछ। मेहनत छ, दुःख छ, सङ्घर्ष छ, श्रम धेरै छ, मेहनत छ। तर जब हामीले उत्पादन गरेको पाठाहरूलाई जब हामीले बेच्न खोज्छौँ र खरिदे दाजुभाइहरू व्यापारी व्यवसायीहरू आउनुहुन्छ, तर यदि उहाँहरू जो आउनु हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ लगभग सस्तो खोज्ने, बजार सानो भएको कारणले गर्दाखेरि अब धेरै व्यवसायहरू फर्म व्यवसाय भएको गर्दाखेरि पाठाहरू जो उहाँहरूलाई सस्तो खोज्ने र कम दाममा लाने, जसले गर्दाखेरि किसानहरू मार्न पर्ने र बिचमा व्यवसाय व्यापारीहरू चाहिँ फाइदामा जाने प्रबल नेपालको सम्भावना हो। र त्यो जो किसान मारमै छ।
त्यसले गर्दाखेरि अहिले हाम्रो पाठाहरू हामीले बेचेको छैनौँ र पाठाहरू हामीले पालिरहेको छौँ, किनभने दामै हुँदैन, एकदम सस्तो रेटमा उहाँहरू खोज्नुहुन्छ। त्यो समस्या के छ भने किसानहरू चाहिँ हरेक अवस्थामा मारमै हुन्छ, उसले उत्पादन गर्छ तर फाइदा चाहिँ को छ भने बिचमा बिचौला र व्यापारीहरू फाइदामा हुन्छ होइन, जसले गर्दाखेरि किसान र कृषिहरू चाहिँ जहिले पनि घाटामै भइरहेको हुन्छ। त्यसले नेपालमा किसानहरूलाई एकदम निरुत्साही छ। किसानहरू चाहिँ एउटा कुनै पनि कृषि पशुपालनमा चाहिँ त्यस्तो उत्साह पाइँदैन। त्यही पनि अहिले चाहिँ उनीहरूले गरिरहेको अवस्था हो, दुःख सुख चाहिँ सरकारको अनुदानै नभए पनि, सरकारको एउटा चासो रेखदेखै नभए पनि। अहिले चाहिँ मैले गाडी कुदाएको छैन होइन, अहिले हाम्रो म्याडमले गाडी कुदाउँदा हुन्छ, हाम्रो म्याडम मिस गोमाले। हाम्रो मिस गोमाको बारेमा तपाईँलाई अलिकति कमै जानकारी हुनसक्छ। उहाँ चाहिँ वरिष्ठ इन्टरनेटको व्यवसाय हो, नेपाल लाइफ इन्सुरेन्सको नेसनल लाइफ इन्सुरेन्सको उहाँ चाहिँ अभिकर्ता पनि हो भन्नु हामीलाई लागिरहेको है। फाइनल्ली म आफ्नो फर्ममा आइपुगेको छु। उहाँ चाहिँ मिस हुनुहुन्छ, म्याडम
Hello guys,
Goma Rai हुन्छ। हेलो गाइज भन्ने कुरा आएको छ होइन।
hello hello.
अब यो यसरी चाहिँ हामीले सामान ल्याउँछौँ। अब यो सबै कुरा अहिले म फर्ममा आइपुगेको छु। यो राँगा हो होइन, हामीसँग चाहिँ सबै कुरो पाल्ने प्रयास गरेका छौँ। अब एउटा मात्रै थोकले अलिकति कस्तो के हुन्छ, अलिकति धेरै आम्दानी हो भन्ने हिसाबले हो। अब जग्गा धेरै छ होइन, यहाँ चाहिँ राँगा हो, यसरी राँगा बढ्दैछ, गजब छ राँगा, खासै हान्दैन पनि, मान्छे सही छ। काले भन्ने कुरा आएको छ होइन, यहाँ दुइटा काले छ, यहाँ एउटा काले छ। खोर नर्मल देखिराख्नु भएको छ तपाईँले, तर यो भित्र उत्पादन हुने क्रम जारी छ है दर्शक पनि, जारी छ। यो खोर चाहिँ बिस्तारै अपडेट हुने क्रममा पनि छ। Thank you दर्शक, म चाहिँ यो फर्ममा आइसकेको छु होइन। अब यो पुरा तागत चाहिन्छ माछाहरूलाई चाहिँ, पुरा बल चाहिन्छ। आज सानो सानो सुँगुर काट्यो होइन, गाउँठाउँ समाजमा यसो बाँडीचुँडी खाइयो भन्ने चाहिँ हो। अब यो चाहिँ यो झार्ने काम हुन्छ यतातिर, कसरी झारिन्छ तपाईँले हेर्नुहोस्, यसरी झारिन्छ। आया फोटो यो चाहिँ 50 केजीको छ है, 50 केजीको दाना हो यो चाहिँ है। ट्याक्क लाएर।
दुईजनाले म आउँदैछु ल।
अब यो भुस हो, यो पिना ल्याइएको छ है। सबै कुरो जुटाउनुपर्छ। अब सुरुवातीको समय छ, कतिपय कुराहरू अलिकति मुस्किल छ। अब सबै कुरा किन खुवाउनु पर्ने, अब उत्पादन कम छ भए पनि अब स्टार्टिङ पोइन्ट छ। अब भुस यसरी हुन्छ, यहाँ पहिला थुपार्ने हो, त्यसपछि ड्रम छ, ड्रममा छ भित्र हाल्ने हो। अब एक दुई बोरा छैन होइन, धेरै बोरा भएकोले गर्दाखेरि अब थुपार्ने पहिला। अब एक दुई बोरा हुँदा डाइरेक्ट ड्रममा हालिन्थ्यो होइन, अलिकति बेसी भएकोले गर्दा पहिला थुपारिन्छ यसलाई। मेरो चाहिँ अब आफ्नै आफ्नै साधन छ र दाना पानी चारो ल्याउन खुवाउन खासै गाह्रो छैन होइन, आफै ल्याइन्छ। दर्शकबिन साथीभाइ सबैजनालाई मेरो भिडियोमा स्वागत छ। तपाईँहरूले हेर्दै हुनुहुन्छ भन्ने मलाई लाग्दछ।
आउनुपर्छ, म आउँछु।
यो विशेष गरी चाहिँ नेपाली युवाहरूले काम गर्ने प्रेरणा पनि हो। हामी अल्छी गर्छौँ, लजाउँछौँ, गाह्रो मान्छौँ, अनि होस् म आफै गर्छु।
दुईजना
म्याडम भन्नु चाहिँ दुईजना गर्नुपर्छ, उहाँले अलिकति त्यसमा छ भने म आफै सक्छु।
त्यसो नभन्नु नि।
म्याडम भन्नु चाहिँ त्यसो नगर्नु नि भन्नुहुन्छ। हरेक कुरामा दुईजना चाहिन्छ, सजिलो हुन्छ होइन। खासै म आफै सक्थेँ, आन्द्रा चुकिँदैछ।
यस्तै हुर्किँदैछ, पुरा हुर्किँदैछ होइन। यस्तो अवस्था छ, पाठाहरू एकदम मजाको छ, उहाँ पर्दै ब्याएको छ, यसै छ है। अब यो बेच्ने प्रोसेस माथि हो, तर खरिदहरू आउँछन्। अब त्यस्तो दाम हाल्नु खोजिरहेको छैन र हामीले पालिरहेको छौँ अहिले। खरिदहरू सस्तो खोज्छन्, अब उनीहरू बिचमा चाहिँ अब नाफैमा काम गरेको हुन्छ र कृषकहरूलाई चाहिँ एकदम घाटा छ। त्यही भएर अलिक ठुलो बनाऊ भन्ने पनि हो। तपाईँहरूलाई मेरो भिडियो र मेरो आवाज, मेरो शब्दहरू कस्तो लाग्छ तपाईँहरूलाई लाइक कमेन्ट गरेर सहायता गर्नुभएको होस् र कस्तो लाग्छ जस्ता त्यस्ता आफ्नो विचार पनि राख्न सक्नुहुन्छ।